हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज र यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा सरल तरिकाले जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला। आजको बसाइमा तपाईँहरूको लागि JLPT N3को खान्जीको चाहिँ नि तपाईँको दाइ इस्युको फुचुकामे लिएर आइसकेको छु है त। तपाईँहरूले यो किताबबाट अध्ययन गर्न पाउने कुराहरू धेरै छ र यो किताब चाहिँ नि इक्जाममा आइसकेको क्वेसन पेपरहरूलाई नै लिएर बनाइएको किताब हो। त्यो भएको भएर तपाईँहरूलाई एकदमै हेल्पफुल हुनसक्छ है र जापानिजहरूसँग कन्भर्सेसन गर्नको लागि पनि एकदमै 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 युजफुल छ है। र यहाँ हेर्न सक्नुहुनेछ, आज यो देखाकेरु भन्ने टपिकमा छ, ओदाङ होदो भनेको छ है, जुन चाहिँ जेब्रा क्रसिङ हुन्छ ओदाङ होदो, त्यो चाहिँ बारेमा हामी पढ्नेछौँ, किनकि सवारी दुर्घटनाहरू धेरै हुने गर्छ। कतिपय यो कुराहरू नजानेर अन्जानमा हुने गर्छ। त्यो भएको भएर तपाईँहरूले चाहिँ यो आज राम्रोसँग पढ्नुभयो भने लगभग ओदाङ होदो है, बाटो काट्ने बेलामा र बाटोमा के के चिजहरू हुन्छ त्यो चाहिँ तपाईँहरूले लगभग पाउन सक्नुहुनेछ खान्जीहरू है। र म अब ढिला नगरिकन सुरु गर्न चाहन्छु। बोतान ओ ओसिते ओमाची कुदासाई भनेर यो लेखेको हुन्छ है। यो चाहिँ प्रायः जस्तो यो बिजी नहुने रोडमा, पैदल यात्री मान्छेहरू धेरै नहुने ठाउँमा चाहिँ यो हुन्छ है। तपाईँको यो बटन दबाउनु भएन भने चाहिँ त्यो बाटो काट्नको लागि हरियो चाहिँ बल्दैन, तपाईँ जति कुरे पनि। त्यो भएको भएर यो चाहिँ यो ओसी है, ओसी मासको खान्जी हो यो चाहिँ नि। ओसी बोताङ सिकी सिङ्गो भनेर लेखेको ठाउँमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ लगाउनै पर्ने हुन्छ। र एउटा फेरि यो पहेँलो कलरमा चाहिँ हामी सामान्य मान्छेहरूले थिच्ने हो र सेतो कलरमा हुन्छ। सेतो कलरमा भएको चाहिँ नि तपाईँको दृष्टिविहीन व्यक्तिहरूले थिच्ने हो। त्यो भएको भएर सेतो कलर भएको ठाउँहरूमा चाहिँ नथिच्नु होला है। र तोबिदासु ना भनेको छ है। यसरी झ्याप्पो हाम फालेर दौडिँदै आयो भने के हुन्छ? गाडीले हान्छ है। यहाँ हेर्नुहोस्, जापानमा जनावरहरू पनि कति बुझ्छ के हुन्छ, यहाँ बाटो काट्न कुरिरहेको छ है। र यो चाहिँ तपाईँको सायो खाकुनिन्स्ते है, यो चाहिँ तपाईँको ओदाङ है, ओदाङ होदो हो वातारिमास्यो। सायु भनेको चाहिँ तपाईँको दायाँ बायाँ है, तपाईँको हेरेर चाहिँ नि बाटो काटौँ भनेको छ है। र अर्को छ तपाईँको यो चाहिँ नि योको भन्ने हुन्छ है, साइड है। र ओदाङ भनेको चाहिँ क्रसिङ गर्नु र ओदाङ होदो भनेको चाहिँ तपाईँको बाटो क्रस्ने जुन जेब्रा लाइन हुन्छ त्यसलाई चाहिँ नि ओदाङ होदो भनिन्छ है। र ओसु भनेको चाहिँ पुस गर्नु हो, ओसी इरे भनेको चाहिँ क्लोजेट है, तपाईँहरूको दराज होइन, सरसामान राख्ने। ओसाएरु भनेको चाहिँ तपाईँको होल्ड डाउन है। र अर्को छ तपाईँको ओसी बोतान्सिकी भनेको छ, जुन अघि भन्यौँ हामीले, यसलाई चाहिँ ओसी बोतान्सिकी, जुन चाहिँ तपाईँहरूले बटन नदबाइकन सिग्नल चेन्ज हुन्न है, सिङ्गो चाहिँ चेन्ज हुँदैन। र अर्को छ तपाईँको न्युगाकुसिकी भनेको छ, यो चाहिँ तपाईँको welcome party भने पनि भयो, अर यो स्कुलको बिगिनिङको चाहिँ नि स्कुल सेरेमनी है, न्युगाकुसिकी। र अर्को छ सुसिकी भनेको छ न्युमेरिकल फर्मुला है, म्याथमेटिकल फर्मुला सुसिकी। र अर्को छ तपाईँको यो सिन्जिरुको खान्जी हो। र सोसिन भनेको चाहिँ ट्रान्समिट गर्नु, र जिसिङ भनेको आफ्नो कन्फिडेन्स, सिन्जिरु भनेको बिलिभ गर्नु, सिन्यो भनेको ट्रस्ट है। सिङ्गो भनेको चाहिँ तपाईँको ट्राफिक लाइटको जुन हो, यसलाई चाहिँ नि सिङ्गो भनिन्छ है त। र अर्को छ तपाईँको गोस्या भनेको चाहिँ तपाईँको इची गोस्या, नि गोस्या, गो गोस्या भन्ने हुन्छ, ट्रेनको डब्बाहरूलाई भन्ने हो है। अगाडि नम्बर आएर गोस्या हुन्छ है। र अर्को छ तपाईँको सेकाकुना भनेको चाहिँ करेक्ट है। थासिकामेरु भनेको चाहिँ भेरिफाई अर कन्फर्म गर्नु है त। थासिकाना भनेको सर्टन है। र अर्को छ तपाईँको खाकुनिन भनेको छ, जुन चाहिँ कन्फर्मेसन गर्नु है, चेक गर्नु पनि हुन्छ। मितोमेरु भनेको चाहिँ त्यसलाई चाहिँ लिएर एप्रुभ हुनु है, त्यो चाहिँ नि मिटोमेरु है।
यो चाहिँ तोबिमासको खान्जी हो। एक्लै आयो भने, बु आयो भने तोबिमासको खान्जी हुन्छ, फ्लाइ हुन्छ। अनि हिकोजो भनेको चाहिँ एयरपोर्ट हो। तपाईँको कुको भन्ने चलन धेरै छ, हिकोजो पनि भनिन्छ। यो चाहिँ पत्र पत्रिकाहरूमा आउने बेलामा चाहिँ कुको भन्दा नि हिकोजो चाहिँ बढी प्रयोग हुन्छ है। अब अर्को हेरौँ हामीले। अब यहाँ हेर्न सक्नुहुनेछ, जम्मा जम्मी आजको बसाइमा चाहिँ हामीसँग चाहिँ 16वटा एक्सर्साइज छ है। तपाईँहरू सबैजनाले चाहिँ नि अन्तिमसम्म हेर्नुहोस् र 16वटामा तपाईँहरूले कतिवटा मिलाउन सक्नुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट पनि छोड्नुहोला र आगामी दिनमा हजुरहरूलाई के कस्तो भिडियो चाहिन्छ त्यो पनि निर्धक्कका साथ कमेन्ट बक्समा आफ्नो विचार छोड्नुहोला है त। र रेन्स्यु छ तपाईँको 1मा 正しい方に丸をつけなさい भनेको छ। अहिले चाहिँ तपाईँहरूले खान्जीको योमी खातामा चाहिँ मारु लाउनु पर्ने या यो खान्जीको योमी खाता भन्दा पनि योले भन्न खोजेको यता के हो अर्थ त्यसमा लाउनु पर्ने हुन्छ। सोसिन भनेको छ है। सोसिन भनेको चाहिँ प्रायः जसो मेलहरूमा मेरो सोसिन सिमास है। त्यो चाहिँ प्रायः जसो चाहिँ तपाईँको सेन्ड भन्ने हुन्छ नि, त्यो चाहिँ नि सोसिन भनेर बटन हुन्छ है जापानिज भाषामा चाहिँ नि। त्यो भएपछि तपाईँको एन्सर के हुने भयो भन्दाखेरि ओकुरिमास भनेको नै सोसिन, त्यो भएपछि ओकुरु हुन्छ। यो चाहिँ सिन्जिरु है, बिलिभ गर्नु। र यो चाहिँ तपाईँको ओदाङ भनेको छ है। यो चाहिँ योको अनि दाङ, ओदाङ भनेको छ। ओदाङ भनेको चाहिँ बाटो काट्नुलाई चाहिँ ओदाङ भनिन्छ। यो पछाडिको खान्जी मात्रै आयो भने कोतोवारु हुन्छ। त्यो भएपछि यो लेखेको छु, तर यो होइन कि यो हुन्छ वातारु भन्ने हुन्छ है। र अब रह्यो सामबान छ। सामबानमा चाहिँ यो तपाईँको तोबिमासको खान्जी र इकिमासको खान्जी हो। हिको पनि भनिन्छ, जुन चाहिँ नि यो माटोमेते पढ्ने बेलामा चाहिँ हिको भनेको चाहिँ फ्लाइट हो। यहाँनिरको अप्सनमा चाहिँ यिनीहरूले यो बिगारेको छ, त्यो भएको भएर हिको ऊ हुन्छ है। हिको भनेको चाहिँ फ्लाइट है त। हिको जो भन्यो भने चाहिँ एयरपोर्ट हुन्छ, हिको मात्रै भयो भने चाहिँ फ्लाइट हुन्छ। र अर्को छ तपाईँको चुगी भन्नेको छ है। चुगी नो ओ मिगिनी मागारु भनेको छ। भनेपछि अब तपाईँहरूले यो बाङको चाहिँ नि चुगिनो, अब नेक्स्ट तपाईँको गोस्या भनेको चाहिँ ट्रेनको डब्बाहरू भन्ने हुन्छ। यो चाहिँ नि सिङ्गो भन्नु पर्यो। नेक्स्ट ट्राफिक लाइट चाहिँ तपाईँको राइटमा मोड्नुहोस्, राइटतिर जानुहोस् भनेको है। र अर्को छ तपाईँको गोबाङको चाहिँ नि नि निमोचो सीमा हो। अब तोबिदासी भनेको झट्टै कोही बच्चाहरू फ्याट्टै फुट्टै दौडेर आउनु। यो चाहिँ तपाईँको ओसी इरे भनेको चाहिँ क्लोजेट हो। क्लोजेटमा बल्ल सामान हाल्ने हो नि त, त्यो भएको भएर ओसिरे नि निमोचो सीमा हो। अनि त्यसपछि अर्को छ तपाईँको रोकुबाममा छ ओ माते ओ मोत्ते सुपिचु ओ सुरु है। यो चाहिँ मोचिमासको खान्जी। अब सियो भनेको अरूको ट्रस्ट हो। सियो त अरूले गर्ने हो नि त, आफूले त मोची गर्ने होइन। जिसिङ है, जिसिङ भनेको चाहिँ तपाईँको आफ्नो कन्फिडेन्स लिएर चाहिँ नि आफूमा कन्फिडेन्सका साथ चाहिँ स्पिच गर्नु भनेको है। जिसिङ ओ मोत्ते सुपिची ओ सुरु। र अब नानाबान छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओ मुकु भनेको छ फर्किनु है। कतापट्टि फर्किने भन्दाखेरि योको साइडतिर भनेपछि एन्सर यहाँ हुन्छ। यो सिकी भनेको कुनै पनि फङ्सन है, त्यो भएपछि यो चाहिँ मिल्दैन, एन्सर चाहिँ ए हुन्छ। अब हाचिबाङको चाहिँ आन्जेन ओ सुरु, तपाईँहरूको सेफ्टी चाहिँ नि चेक गर्नुपर्ने बेलामा चाहिँ नि आन्जेन ओ खाकुनिन सुरु है, एन्सर चाहिँ नि बी हुन्छ। अनि निको छ तपाईँको थादासी योमिनी मारु चुकेनासाई भनेको छ। अब तपाईँहरूले योमी खाता हेर्नुपर्ने हुन्छ है। अब यो भनेको चाहिँ तपाईँको कुनै पनि कुरालाई चाहिँ एडमिट गर्नु अरू एप्रुभ गर्नु हो, स्वीकार्नु अरू त्यसलाई पनि एप्रुभ गर्नु, त्यसलाई चाहिँ नि के भनिन्छ हेरौँ है। अब मोतोमेरु, मातोमेरु है, खातामेरु होइन कि मिटोमेरु चाहिँ एन्सर हुन्छ। मिटोमेरु भनेर यसलाई पढ्नु होला। र त्यसपछि तल छ अर्को चाहिँ नि कुनै पनि चिजहरूलाई भेरिफाई गर्नु अरू कन्फर्म गर्नुलाई चाहिँ नि तपाईँको थासी कामेरु भनिन्छ है।
त्यो भएपछि यहाँ तपाईँको हाची ता ची भन्ने छ। हासी भनेपछि थासिकामेरु भनेपछि यहाँ हुने भयो है, इचिबाङ एन्सर हुने भयो। अनि अर्को छ तपाईँको, यसलाई चाहिँ सा यो हिदारी र मिगी भन्ने भयो। त्यो भएपछि सायु भनिन्छ है। भनेपछि सोयुमा नझुक्किनु होला, सायु है त। च्यान्तो योम्बान चाहिँ एन्सर हुन्छ। अनि यो चाहिँ नि बायाँ र दायाँ है। अनि अर्को छ तपाईँको यो चाहिँ नि बाटो क्रस गर्ने वातारिमास पनि भनिन्छ, प्लस यसलाई ओदाङ पनि भनिन्छ। ओदाङ सुरु भन्यो भने चाहिँ मिचियो वातारु भन्ने कुरा बुझिन्छ होइन। त्यो भएपछि 12 बाङको एन्सर चाहिँ नि निबाङको है त। ओदाङ सुरु अर ओदाङ मात्रै पनि नाउनको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। अनि अर्को छ तपाईँको थादासी खान्जी नि मारु केनासाई भनेको छ। तपाईँहरूले करेक्ट खान्जीमा चाहिँ अब गोलो लाउनु पर्ने हुन्छ। ओसिमासको खान्जी हो यो चाहिँ, पुस गर्नु है, दबाउनु बटन बोताङ हो, ओसिमास पनि भन्न मिल्छ। त्यो भएपछि तपाईँको अगाडि चाहिँ नि ओसिमासको खान्जी इचिबाममै छ, जिउसामबाङको ओसिमास है त। र यो जिउयोमबाङको चाहिँ सिन्जिरु भनेको चाहिँ नि कसैलाई बिलिभ गर्नु भनेपछि सिन्जिरु, सिन्जिरु अघिदेखि नै भनेको भनेछौँ है, सामबाङ एन्सर हुन्छ। अनि जिउगोबाङको चाहिँ तोबिमासको खान्जी हुनु पर्यो। तोबु भनेको चाहिँ उड्नु हो। त्यो भएपछि यहाँ सबै कुरा फरक फरक भएपछि तोबु भनेको यहाँ छ, तोबिमासको खान्जी यस्तो हुन्छ है त। अनि अर्को जिउरोको भागमा चाहिँ सिकी भनेको कुनै पनि फङ्सन हुनु, धेरै व्यक्तिहरू हुनु है, एक्लैले गर्न मिल्दैन। सिकी भनेको प्रायः जसो व्यक्तिहरू भेला हुने। त्यो भएपछि सिकी भनेको चाहिँ नि निबाममा छ है। यसरी चाहिँ तपाईँ हामीले चाहिँ नि 16वटा क्वेसन पनि सल्भ गरेर हेऱ्यौँ। त्यसमा चाहिँ नि तपाईँहरूले चाहिँ नि कतिवटा मिलाउनु भयो भन्ने कुरा पनि मलाई जानकारी दिनुहोला र तपाईँहरू मजाले कापी कलम लिएर बस्नुभएको थियो होला भन्ने आशा पनि गरेको छु। र तपाईँहरूले यसरी खान्जी पनि एउटा एउटा लेखेर तपाईँहरूले प्र्याक्टिस पनि गर्नुहोला है। तपाईँहरूलाई मजाले दिमागमा क्याप्चर हुनको लागि, खान्जी सजिलो लाग्नको लागि चाहिँ तपाईँहरूले लेख्नै पर्छ। जति लेख्नुहुन्छ तपाईँहरूलाई त्यति नै फाइदा हुन्छ। र मैले भनेको यो वर्ड्सहरू पनि तपाईँहरूले मुखले पनि उच्चारण गरेर हेर्नुहोला। जति प्रोनाउन्सिएसन गर्नुहुन्छ त्यति नै तपाईँमा त्यो खालको त्यो कन्फिडेन्स लेभल बढ्छ, जसले तपाईँ व्यक्तिहरू अरू मान्छेको अगाडि पनि जापानिज भाषा बोल्न कति पनि हिचकिचाउनु हुने हुने छैन, जसले तपाईँको प्रगतिमा धेरै हेल्प गर्नेछ है त। यति भन्दै अब भिडियो अन्तिममा आइसक्यौँ हामी। सबैजनालाई धेरै धेरै धन्यवाद जसले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो र जसले कट गर्दै हेर्नु भएको छ, त्यस्तो गर्नुभयो भने फुल ज्ञान तपाईँहरूले पाउनुहुन्न, फुल भिडियो हेर्नुहोला। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ जसले मलाई साथ दिइराख्नु भएको छ है त। 皆様ぜひチャンネル登録もお願いいたします。また次の動画にお会いしましょう。本日のご視聴ありがとうございました。バイバイ。